दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा संसदीय विशेष समिति गठन गरी रासपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने मुख्य कारक बनेका तत्कालीन प्रधानमन्त्री हाल प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड भावनात्मक प्रयोगका निम्ति सामाजिक अराजकतालाई मलजल गर्न तम्सिएका छन्। लामिछाने पक्राउ प्रकरणमा पछिल्ला दिनमा आएका उनका फेसबुकका आधिकारिक पोस्ट र सभाहरूमा गइरहेका भाषण त्यसका उदाहरण हुन्। जबकि केही महिना अघिसम्म प्रचण्डले रवि लामिछानेको बचाउ नगरेको बताउँदै आएका थिए। न्यायिक हिरासतमा रहेका र छानबिन सकिएर मुद्दा हाल्न लागेको विषयमा प्रचण्ड जस्ता अनुभवी र प्रतिपक्षी दलको मुख्य नेताको यस्ता अभिव्यक्तिहरू केवल राजनीतिक नभई कुर्सीमा उक्लनका लागि शक्ति सञ्चयको मनोगत चिट चिहाट रहेको भन्ने लगभग पुष्टि हुन्छ। पछिल्लो समय मिसइन्फर्मेसन, डिसइन्फर्मेसनहरू सामाजिक सञ्जाल मार्फत भ्रम फैलाएर जनतामा निराशाहरू सिर्जना गर्ने, सामाजिक सद्भावहरूलाई खलबल्याउने र राजनीतिक दलका नेता प्रधानमन्त्रीहरूको चरित्र हत्या गर्ने जस्ता प्रवृत्ति बढेका छन्। प्रचण्डतिर सङ्केत गर्दै एमाले उपमहासचिव प्रदीप ग्यावली भन्छन्, अझ कतिपय राजनीतिक दलका नेताहरूले नै आफ्नो क्षणिक स्वार्थको लागि यस्ता कुराहरूलाई बढावा दिने र जोडिने प्रवृत्ति देखिएको छ। यस्ता कुराहरू उचित होइनन्। सत्ता गुमाएपछि तिल मिलाएका प्रचण्डले लामिछाने पक्राउ प्रकरणलाई यस्तो हुइया शैलीमा विरोध गरिरहेका छन् कि चितवनको सभामा पुगेर सामाजिक अराजक मचाउनेहरूको सहानुभूति लिन खोजे, जबकि त्यहाँ अराजकताको पराकाष्ठले पुर्याइदिने त्रासदीले उनी निर्वाचन लड्न गोर्खा 2 मा बाबुरामलाई फकाएर पुगेका थिए। अझ बहाववाला सभामुख समेत रहेका आफ्ना पार्टीका हालका उपाध्यक्ष कृष्णबहादुर महरालाई पक्राउ मात्र गरिएको थिएन, पूर्वपक्षका लागि थुनामा पठाउँदासम्म चुइक्क नगरेका प्रचण्ड अहिले रवि लामिछानेलाई हिरासतमा लिँदा मात्रै पनि बुरुक्क गरिरहेका छन्। यसको अर्थ सडकको संवेदनलाई आफू केन्द्रित गर्ने र सामाजिक सञ्जालको अराजकताको झुटो प्रशंसा बटुल्ने प्रचण्डको दाउ हो। सभामुख रहेका बेला महरालाई पक्राउ गरी हिरासतमा मात्र राखिएन, अदालतले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। 3 महिनापछि रोशनी शाही प्रकरणमा महरा निर्दोष साबित भएर दिल्ली बजार कारागारबाट निस्किएका थिए। त्यतिबेला प्रचण्ड न माओवादी महराका निम्ति कोही पनि बोल्ने, लेख्ने र सभा गर्नेमा उत्रिएका थिएनन्। प्रचण्ड कमजोर प्रतिपक्षी बनेका छन्। स्थानीय तहको उपनिर्वाचनमा केही मत आएको देखिएपछि उनी अझ बलियो बन्ने धाउन्नमा सामाजिक अराजकतामा रुम्मिएका पार्टीका कार्यकर्ताको ध्यान केन्द्रित गर्न उद्यत देखिएका छन्। एकजना पूर्व माओवादी नेता भन्छन्, तर प्रचण्डकै भाषामा यो प्रवृत्ति बेलुन फुटे जस्तो मान्नुपर्छ, फुट्ने निश्चित छ। गाली राजनीतिक र सङ्घर्षको राजनीतिमा निकै फरक हुने तर्क गर्दै ती नेता भन्छन्, हेट स्पिचका हिसाबमा माओवादीको उदय भएको र अहिलेसम्म जिलो जोगिएको होइन। माओवादी युद्ध र सङ्घर्षको डोब र त्यसको चोट समाजको तल्लो तहसम्म अहिले पनि भएकोले जोगिएको हो। प्रचण्डले फरक छुट्याउन सक्नुपर्छ। दर्शकवृन्द, तपाईँहरूलाई यो समाचार सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? के प्रचण्डले साँच्चै आफ्नो स्वार्थको लागि रवि लामिछानेलाई हातमा लिन खोजिरहेका छन् त? रवि लामिछानेको पक्षमा उभिरहेका छन् त? तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। साथै यस्तै समाचारका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। हेर्दै गर्नुहोला। फेरि अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।